नमस्ते, म लोक दोहोरी गायिका शर्मिला गुरुङ्ग। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ सिद्धार्थ डिजिटल। सिद्धार्थ डिजिटललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद। गन्धी फुल तराने बित्तिकै बाँचे भेट मरे त यतिकै। सुख निर्माया बसौँला घर परदेशैमा निर्माया नगए हुन्न र।
दुःख सुख निर्माया बसौँला घर परदेशमा निर्माया नगए हुन्न र। परदेशमा निर्माया नगए हुन्न र।
रेसुङ्गा चाहिँ भ्रमण गर्नु भएको छ कि गीत मात्रै गाउनु भयो?
होइन, म गएको छु नि रेसुङ्गा।
नमस्कार, म तुलसिंह रणपछाई। कार्यक्रम बोल्दै बोलाउँदैमा तपाईँलाई हार्दिक स्वागत छ। कार्यक्रम बोल्दै बोलाउँदै हामीले विभिन्न ठाउँमा तयार पार्ने गर्छौँ र आज गुल्मी जिल्लाको सदरमुकाममा हामीले यो कार्यक्रम तयार पार्दैछौँ र यहाँहरूले यो कार्यक्रम सिद्धार्थ डिजिटल त्यस्तै गरी टिआर अनलाइन मिडियाबाट हेर्दै आउनुभएको छ र धेरैले मन पराउनु भएको कार्यक्रम पनि हो। जब जब हामी कलाकार सर्जकसँग भेटघाट गर्छौँ र नयाँ कतै प्रतिभाहरू भेटाउँछौँ त्यति बेला हामी यो कार्यक्रमलाई तयार पार्ने गरेका छौँ। गाउँदेखि सहरसम्म र हामी जहाँ जहाँ आउँछौँ त्यहाँ त्यहाँ तयार पार्दै आएका छौँ र आज यस्तो संयोग मिलेको छ गुल्मी जिल्लाको सदरमुकाम तमघासमा हामी रहिरहँदा त्यहाँ देशका चर्चित कलाकारहरू हामीसँग हुनुहुन्छ, सर्जकहरू, उहाँसँग कुराकानी गर्ने कोसिस हामीले गरिराखेका छौँ र यो मौका हामीलाई मिलेको छ। र यो मौकामा हुनुहुन्छ अहिले पछिल्लो समयमा निर्मया शब्द चर्चामा छ, एकदमै चर्चामा रहेको शब्द हो निर्मया। यो निर्मयासँग धेरै कुराहरू जोडिएका छन् र यहाँहरूले पनि निर्मया शब्दलाई एकदम माया गर्नुभयो यो दसैँको समयमा र हो त्यही निर्मया शब्दसँग हामी नजिक छौँ र आज हामीसँग हुनुहुन्छ यसका सर्जक अनि यसका मोडल र यसका यो गीत गाउने गायक गायिका पनि हामीसँग हुनुहुन्छ र यो टिम तिरै म लगेर जान चाहन्छु र उहाँहरूले आफ्नै मुखारबिन्दुबाट आफ्नो परिचय दिन अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद लोकप्रिय सञ्चारकर्मी तुलसी पछाइ र यो सिद्धार्थ डिजिटलको लोकप्रिय कार्यक्रम बोल्दा बोल्दै हेरेर बस्नुभएका तमाम आदरणीय दर्शकहरूमा म सन्तोष के.सी.को तर्फदेखि हार्दिक नमस्कार।
नमस्ते, म लोकगायिका शर्मिला गुरुङ्ग। सिद्धार्थ डिजिटल मार्फत यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण मेरो दर्शक श्रोताहरूलाई नमस्ते भन्न चाहन्छु। यसै गरी तुलसिंह भाइ हुनुहुन्छ र हामी आज एउटा विशेष कार्यक्रमको स्पेसली तिहार कार्यक्रम भनौँ है, तिहार कार्यक्रमको लागि हामी गुल्मी जिल्लाको यो तमघासमा आइपुगेका छौँ।
हजुर
कार्यक्रम त हाम्रो अलि थोरै माथि गाउँतिर जानुपर्छ, तैपनि हाम्रो बसाइ यो महत्तरा होटेलमा चाहिँ हामी कुरा गरिरहेका छौँ। एकदम खुसी लागेको छ। अब प्यारो भाइ सर्जक पनि म भन्न रुचाउँछु, मिठो स्वरका धनी सन्तोष के.सी भाइ हुनुहुन्छ। भाइको आफ्नै गृह जिल्ला पनि हो होइन। यसै गरी निर्मायाका मोडल हाम्रो रमेश के.सी भाइ हुनुहुन्छ। भाइ लगायत हामी तिनजना चाहिँ आज हामी काठमाडौँदेखिको यात्रा हामी सँगसँगै छौँ। अब जस भोलिसम्म हामी सँगसँगै रहनेछौँ।
नमस्ते, म तपाईँहरूको उदयमान मोडल रमेश के.सी। भर्खरै सुरु सुरुमा स्टाब्लिस हुन लागेको छु। तपाईँहरूले माया गर्नुभएको छ, आशा छ माया गर्नुहुनेछ होला।
हामी कार्यक्रम बोल्दै बोलाउँदैमा उहाँहरूको सरस्वती पहिलो चरणमा परिचय गरेका छौँ र अघि वरिष्ठ लोक तथा दोहोरी गायिका शर्मिला गुरुङले पनि जानकारी गराउनु भयो कि हामी गुल्मी जिल्लामा एउटा तिहारको स्पेसल कार्यक्रमको लागि यहाँ आएका हौँ र आजको बसाइ, हिजोको बसाइ भनौँ न, अब हिजोको बसाइ तमघासमा रह्यो भनेर भन्नुभयो। दिदी, तमघासमा अब हामी दुई मोडल अनि सर्जक यो निर्मायाको कुरा गरेँ मैले, उहाँको कुरा गर्दा उहाँहरू त आफ्नै ठाउँ हो यो होइन, धेरै पटक आउनु भएको छ यो ठाउँमा, धेरै पटक घुम्नु पनि भएको छ होला।
हजुर।
तपाईँ चाहिँ गुल्मी जिल्लामा कतिको आउनुहुन्छ बेला
होइन, म त धेरैभन्दा धेरै आउने गायिकामध्ये सायद म पर्छु जस्तो लाग्छ।
एकदमै?
अहिले पछिल्लो समय केही वर्ष, 1-1.5 वर्ष भयो होला सायद म यो गुल्मीको कार्यक्रमहरू भनौँ न तमघास नआएको।
हजुर,
नत्र भने अब गुल्मीले आमा बुवा दाजुभाइले चाहिँ अब धेरैभन्दा धेरै चाहिँ माया गर्नुहुन्छ।
एकदमै एकदमै।
जस आइरहेको छु म तमघास।
यहाँका गीत सङ्गीत हिजोदेखि होइन अहिलेसम्मका पुस्ताहरूले उत्तिकै मन पराउनुहुन्छ होइन।
हजुर
अझ तपाईँ एउटा गाउँमा जाँदै हुनुहुन्छ, जहाँ जाँदै हुनुहुन्छ त्यहाँ यहाँका गीत सुन्ने धेरै हजारौँ दर्शकहरू आज त्यहाँ आउँदै पनि हुनुहुन्छ होला।
हजुर हजुर।
हिजोदेखि आजसम्म उत्तिकै राम्रा गीतहरू आइरहेका छन्, हामीले सुनिराखेका पनि छौँ। त्यही कुरा गरिरहँदा हामी यो रेसुङ्गाको काखमा बसेर कुरा गरिराखेका छौँ। रेसुङ्गाका गीतहरू सन्तोषजीले एकदम मलाई त लाग्छ गुल्मी जिल्लामा धेरैभन्दा धेरै गुल्मी जिल्लालाई माया गरेर र यो विशेष गरी रेसुङ्गालाई चिनाउने हिसाबमा माया गरेर गीत निकाल्ने then चाहिँ सन्तोष के.सी.लाई जान्छ। त्यो गीतसँग पनि यहाँ जोडिनु भयो अहिले है, निर्मयामा पनि त्यो गीतको अगाडिको रेसुङ्गाको गीत पनि गाइएको छ। तपाईँ चाहिँ रेसुङ्गा चाहिँ भ्रमण गर्नुभएको छ कि गीत मात्रै गाउनुभयो?
होइन, म गएको छु नि रेसुङ्गा। अब नाम लिनु पर्दाखेरि मैले सम्झिन चाहन्छु होइन, अब हाम्रो सञ्चारकर्मी नै भन्न चाहन्छु म भाइलाई, अनिल खत्री भाइ, यसै गरी अब एम खत्री भाइ हुनुहुन्थ्यो, अब अहिले हुनुहुन्छ कि हुनुहुन्न होइन।
हजुर हजुर, हो हो, हजुर हजुर
जस्तै अब सन्तु थापा भाइ, भाइहरूको जे इन्भाइटमा म धेरै कार्यक्रमहरू चाहिँ आइरहेको छु पहिला पनि।
हजुर हजुर,
घुम्न गएको छु नि रेसुङ्गा माथि डाँडामा, जे होस् 2-3 वर्ष अगाडि चाहिँ गएको छु।
2-3 वर्ष अगाडि।
हजुर।
सन्तोषसँग म आउँछु। के छ यो निर्मयाको चर्चा?
हजुर
फेरि ठ्याक्कै हामीले निर्मयाको टिम नै भेटायौँ, त्यही भएर छोटो कुराकानी गरौँ न त। कस्तो रह्यो निर्मयाको चर्चा? त हामीले गाउँदेखि सहरसम्म एकदमै सुन्यौँ होइन, दसैँको बेलामा हरेक मिडियामा गुन्जियो गीत पनि होइन, युट्युबमा पनि त्यस्तै राम्रो गर्यो।
हजुर।
के छ यसको चर्चा परिचर्चा कस्तो रह्यो? यहाँलाई कतिको सन्तुष्टि दिलायो गीतले?
यो गीत खासमा दिदीको गीतहरू सुनेर हुर्क्यौँ हामी।
एकदमै।
दिदीसँग एउटा सहकार्य गर्ने रहर चाहिँ धेरै पहिलादेखि थियो। बिचमा मैले आधुनिक गीतहरू शब्द सङ्गीत गरेँ, दोहोरी गीतहरू निकालेको थिइनँ। अनि यो गीतको परिकल्पना गर्दा गर्दै दिदीसँग एउटा गीत सहकार्य गरौँ भनेर दिदीलाई म्याच हुने मेलोडी, जस्तो त्यो मेलोडी मलाई पनि म्याच हुन्छ, म पनि त्यस्तै प्याटर्न गीतहरू गाउँछु। अनि बनाइसकेपछि एउटा गीती कथामा आधारित थियो त्यो। दसैँ तिहार लागेको बेलामा भिसा होचा, त्यो भिडियो हेर्नु भएको छ, त्यसमा धेरै मिठो कथा बोकेको छ। हामीले गुल्मी जिल्लामै सुटिङ गरेका थियौँ, मालिका गाउँपालिका मेरो गाउँमा।
हजुर हजुर
त्यो गीतको चर्चा परिचर्चा त्यसैसँग अहिले तिहारको देउसी भैलो आज हामी लक्ष्मी पूजाको दिनमा पनि छौँ।
हजुर
लगभग लगभग युट्युबतिर पनि तपाईँको त्यो दुईवटा गरेर 13 लाख क्रस भइसक्यो आज एक महिनामा होइन।
हजुर हजुर हजुर
यसको प्रतिक्रिया धेरै राम्रो छ। तपाईँको परिचर्चा चर्चा, गाउँको टिपिकल सिन, टिपिकल गीत, दिदीको त्यति मिठो स्वर होइन। आज अब हामी छापाको देवस्थानको यो कार्यक्रममा छौँ।
एकदमै।
यसमा विशेष धन्यवाद हाम्रो बुद्धि अर्याल, बुद्धि प्यारो भाइ हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद। विशेष सम्झी र चन्द्र महतर हुनुहुन्छ, त्यहाँको होल कार्य समितिलाई हामी सम्झिन्छौँ। दिदीको सुरिलो स्वर आज छापाको उसमा देवस्थानमा गुन्जिनेछ।
सँग हुनुहुन्छ निर्मायाको मोडल रमेश के.सी, जसले थोरै गीत तर धेरै चर्चा बटुलिसकेका छन् र उमेरको हिसाबमा पनि सानो भाइ भन्न चाहन्छु म। हामीसँग रमेश के.सी पनि हुनुहुन्छ। रमेश, यो गीतमा आफू आइसके पछाडि होइन, अब हामीले सन्तोष के.सी.को भाइ पनि भनेर म चिनाउन चाहन्छु होइन, अब धेरैलाई थाहा नहुन पनि सक्छ, तर पनि केहीलाई त थाहा भइसक्यो सन्तोषको भाइ नै हो भन्ने कुरा। कस्तो लागिरहेछ अब यसरी गीत सङ्गीतमा आएर होइन, छोटो समयमा चर्चा बटुलिरहँदा गाउँघरमा जाँदा ओहो रमेश आएको छ है भनेर हेर्दा हामी सँगसँगै प्रोग्राम पनि गऱ्यौँ, यहाँको माहौल पनि राम्रो देखियो, कस्तो लागिरहेछ अहिले?
तपाईँको छोटो समयमै लगभग लोकगीत मन पराउने भनेको गाउँघरतिरै हो होइन। अब तपाईँको यही गीत नै गाउँघरतिरै नेटबाटै हेर्न पाएको भए सायद धेरै भ्यू जान्थ्यो होला अझै पनि होइन। र म धेरै भाग्यमानी ठान्छु आफैलाई, किन आफ्नै दाजुकै गीत हो होइन, हामी सबै मिलेर गरेको गीत हो। त्यो भएर तपाईँहरूको एक्टिङ अब सुरु सुरुमा होइन, अब धेरै ठाउँ समस्याहरू देखिन सक्छन्, त्यो स्वाभाविक कुरा हो। तर सुरु सुरुमा स्टेबली हुने बेलामै जे होस् राम्रो रिजल्टहरू पाइरहेको छ, एकदम खुसी लाग्छ।
राम्रो पाउनु। जस्तो सन्तोष के.सी नेपाली लोकसङ्गीत मात्रै नभएर सुगम सङ्गीतमा पनि उत्तिकै चर्चामा रहिरहनु भयो, जस गीत सङ्गीत समग्रमा भन्दा गीत सङ्गीतमै हुनुहुन्छ। दाइ गीत सङ्गीतमा भएर भाइलाई डराउनु खोजा जबरजस्ती कि तपाईँको इच्छा पनि त्यस्तै थियो?
म इच्छा चाहिँ सानैदेखि नै हो, म गाउँतिर पनि गीत गाउने गर्थेँ, प्रोग्राममा दिउँदा सानोबाटै घर होइन।
हजुर।
त्यस गरी अब तपाईँलाई थाहा छ कि सङ्गीतमा गाह्रो पनि छ, त्यसै दाइको हौसला पाइरहेको छु, आशा छ सधैँभर दाइसित। अब दाइले सपोर्ट गर्ने भएपछि केही हुन्छ भन्ने कुरा मात्रै प्रतीक्षा गरेँ।
के गर्नुहुन्छ अब गीत सङ्गीत बाहेक? सानै उमेर छ, पढाइ पनि छ होला।
हजुर, कलेज बिहानमा चाहिँ कलेज जान्छु होइन अहिले, अनि दिउँसोमा चाहिँ मेरो आफ्नै पसल छ, पसल हेर्नु।
ए भनेपछि जस व्यस्त हुनुहुन्छ, मिलाइरहनु भएको छ सबै कुराहरूलाई।
हजुर।
अब लागौँ फेरि हामी निर्मायातिरै है।
हजुर
अब यसलाई कसरी प्रस्तुत गर्नुहुन्छ यहाँहरूले? एक टुक्रा यति कुरा गरिसके पछाडि होइन, अब आशा हुन्छ कति बेला गीत गाउनुहुन्छ होला, सुन्नु पाए हुन्थ्यो नि सँगै निर्माया भएको बेलामा भन्ने लागेको छ होला। यसलाई एक टुक्रा प्रस्तुत गरिदिनुहोस् न।
हस्, मेरो लय शब्द छ यसमा।
हजुर
शर्मिला दिदीले मैले गाएका छौँ अनि रमेश के.सी, सारिका केसीको अभिनय, कमल सौराजीको एरेन्ज,
हजुर हजुर।
कपिल लामाको निर्देशनमा हामीले गुल्मीमा सुटिङ गरेका थियौँ। सबैले त्यो गीतमा धेरै दुःख पाएका छौँ र राम्रो दुःखको परिणाम राम्रो भयो, प्रतिफल राम्रो भयो।
प्रतिफल पनि राम्रै आयो फलस्वरूप।
म एक टुक्का गाउँछु, दिदीले समात्नुहुन्छ त्यसमा, अनि दिदीले गाउनुहुन्छ, म समात्छु।
ए एकदम एकदम।
त्यो छ है।
समात्न सक्ने हो कि नसक्ने हो?
सकिन्छ, सकिन्छ। बिहान जाने बेला निर्माया भइसक्यो सानी, गाउँमा सँगै निर्माया पाइएन बस्न नि।
अवश्य।
जाने बेला
जाने बेला निर्माया भइसक्यो सानी, गाउँमा सँगै निर्माया पाइएन बस्न नि। गाउँमा सँगै निर्माया पाइएन बस्न नि।
सँगै दुःख सुख निर्माया बसौँला घर, परदेशैमा निर्माया नगए हुन्न र।
दुःख सुख निर्माया बसौला घर, परदेशमा निर्माया नगए हुन्न र।
दुःख सुख परदेशैमा
परदेशमा निर्माया नगए हुन्न र।
नगए हुन्न।
निकै सुमधुर आवाजमा जसरी हामीले क्यासेटमा सुन्छौँ नि गीत, त्योभन्दा बाहिर सुन्दा मलाई आनन्द फिल भयो अहिले होइन। जब जब दिदीले अगाडि गाउनुभयो एकदमै दिल छुने होइन, भनौँ न शरीरमा काँडा उम्रिन्छ भन्छ नि हाम्रो लोकल भाषामा, त्यस्तै जिरिङ्ग हुने टाइपको यहाँहरूले गाउनुभयो, एकदम खुसी लाग्यो। यसरी हामी यो तम्घासको चिसो मौसममा यहाँहरू व्यस्त हुनुहुन्छ कार्यक्रममा जानको लागि, हतार हतार छ होइन, र पनि हामीलाई समय दिनुभएको छ। कार्यक्रम बोल्दै बोलाउँदै तपाईँ हेरिरहनु भएको छ र यो कार्यक्रम सिद्धार्थ डिजिटल त्यस्तै गरी टिआर अनलाइन मिडियाबाट युट्युब मार्फत यहाँले हेर्दै आउनु भएको छ। हामी देशका धेरैजसो कलाकारहरूसँग कुराकानी गरेका छौँ र आज हामीले फेरि त्यस्तो अवसर पायौँ गुल्मी जिल्लाकै सदरमुकाम तम्घासमा कार्यक्रमको लागि भनेर वरिष्ठ लोक तथा दोहोरी गायिका शर्मिला गुरुङ्ग सँगसँगै सन्तोष के.सी अनि निर्मायाकै मोडल रमेश के.सी पनि यही भइसकेको अवसरमा कुरा गरौँ न त निर्मायाको भनेर हामी छौँ यहाँ र कुराकानी गरिराखेका छौँ। र क्यामेरामा मलाई यति बेला धनेन्द्र खत्रीले साथ दिइरहनु भएको छ। म छु तुलसिंह रणपसाई, तपाईँको साथ छ। स्वदेश विदेशमा धेरैले हेरेर माया गरिदिनु भएको कार्यक्रम हो बोल्दै बोलाउँदै, र यसलाई पनि धेरैले माया गरिदिनु हुनेछ, लाइक सेयर गरिदिनु हुनेछ, सबै ठाउँमा पुर्याइदिनु हुनेछ। पक्का पनि हिजोदेखि आजसम्मका नेपाली गीत सङ्गीतका कुराकानी यहाँ भइराखेका छन्, ती कुराहरू सबैले थाहा पाउनुहुनेछ हामी आशा गरेका छौँ। र सन्तोषजी, अब तपाईँ जब जब इन्टरभ्यू दिनुहुन्छ या कुनै कार्यक्रममा जानुहुन्छ, त्यहाँ जाँदा रेसुङ्गाको कुरा नगरे त अपुरै अधुरै हुन्छ जस्तो हुन लागिसक्यो है।
हजुर हो,
त्यो भएर पनि अब यहीँ रेसुङ्गामा आइसकेपछि जसले तपाईँलाई गीत बनाउन सिकायो, गाउन सिकायो, जुन शब्दले तपाईँलाई हिट बनायो त्यसलाई सम्झिँदै होइन गीत त गाउनै पर्ला।
पक्कै पनि रेसुङ्गा गीत मैले 3वटा गाएँ रेसुङ्गा शब्द राखेरै।
हजुर।
तमघासमाथि रेसुङ्गाको वन, रेसुङ्गाकोमा हावा सरर, रेसुङ्गाको भिरमा टुनी छ।
सर र त्यो नि छ
अनि अधिकांश सर्जकहरूले अझै पनि रेसुङ्गाको गीत सकिएन होला, त्यहाँ गुराँस फुल्छ, के के छ के के छ, गीत बनाउनु पक्कै पनि माया छ रेसुङ्गासँग।
भन्छन् भन्छन्।
मेरो साइनो गाँसिएको छ, रेसुङ्गाको काखमा छौँ हामी तमघास बजारमा।
एकदम।
64 सालमा निकालेको गीत हो त्यो। अहिले पनि तपाईँको त्यो गीत पुरानो भएको छैन जस्तो लाग्छ, अहिले पनि श्रोताहरू धेरै माया गर्नुभएको छ। मेरो नाम आउने बित्तिकै त्यो रेसुङ्गाको गाउने भाइ भन्नुहुन्छ होइन।
एकदमै एकदमै।
त्यो एक टुक्का म गाइदिन्छु, मेरो लय शब्द मुना थापाले मैले गाएका थियौँ। कोइली गाउँछे बिर भाकानी, बिर भाकानी, न्यौलीसँगै रोइदिन्छ आँखानी, तमघासमाथि रेसुङ्गाको वन, सँगै रुन पाइएन निर्माया, न्यौलीसँगै रुन्छ मेरो मन, सँगै रुन पाइएन निर्माया, न्यौलीसँगै रुन्छ मेरो मन। धन्यवाद।
सँगै रुन पाइन निर्माया, न्यौलीसँगै रुन्छ मेरो मन, तमघासमाथि रेसुङ्गाको वन। हामी तमघासमा छौँ र रेसुङ्गालाई हेरिराखेको अवस्था अहिले। त्यही रेसुङ्गालाई सम्झेर यहाँले सुमधुर आवाजमा गीत गाइनुभयो र हामीले लट्ठ परेर सुन्यौँ। र अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर पनि छौँ र फेरि हामीले दिदीलाई एउटा गीत गाउन आग्रह गर्दैछौँ। दिदीले धेरै गीत गाउनु भएको छ, धेरै गीतहरू उत्तिकै चर्चामा छन्, जुन गीत सुन्यो उही गीत राम्रो हुन्छ र पनि त्यसै मध्येको कुनै एउटा गीत यति बेला हाम्रो यो बोल्दै बोलाउँदै हेरेर बस्नुभएका दर्शक श्रोतालाई सुनाइदिनुहुन्छ कि?
धन्यवाद भाइ। हाम्रो सन्तोष भाइले त गाइसक्नुभयो धेरै गीतहरू, मिठो गीत गाउनुभयो।
एकदमै
त्यही त अब गीतहरू अब गाइरहेको छु। अब मलाई धेरैभन्दा धेरै मनपर्ने गीतहरू अब अनलाइन यो इन्टरभ्यूहरूमा चाहिँ रामदी पुला गाइरहेको हुन्छु होइन।
एकदम एकदमै आइरहन्छ।
कति गाउने होला पनि भन्ने होला सायद मेरो दर्शक श्रोताहरूले, मनपर्छ मलाई।
एकदमै। हजुर।
यसै गरी विमल राज छेत्री भाइको रानीघाटैमा साह्रै मनपर्छ।
हजुर।
मैले यतिखेर चाहिँ रामदी पुल नै गाउन चाहन्छु है।
हजुर।
यो रामदी पुल भन्ने अब कतिलाई थाहा नहुन पनि सकिन्छ होइन। यो स्याङ्जा र पाल्पाको चाहिँ बिचमा रहेको पुल हो।
हजुर
गण्डकी चाहिँ माथि अब जे होस् त्यही गण्डकी तरेर हामी बुटवल गइन्छ होइन।
हजुर।
वरिष्ठ लोकदोहोरी गायक नारायण राई माझी दाईसँग मैले यो गीत गाउने अवसर पाएका थियौँ।
हजुर।
दाईलाई पनि म धेरै धेरै धन्यवाद सम्झिन चाहन्छु।
हजुर।
छोटो गाउँछु है। रामदी पुल तराने बित्तिकै बाँचे भेट मरे त यतिकै, करिमैको लाग्दैन भर अधुरै छ यो मनको रहर, अधुरै छ यो मनको रहर। धन्यवाद।
आहा, सुन्दा सुन्दै लट्ठ पार्ने यो जादुमय आवाजमा यहाँले रम्दी पुल गाएर सुनाउनुभयो। कार्यक्रम बोल्दै बोलाउँदै हेरेर बस्ने दर्शक श्रोतालाई पक्का पनि आनन्द लाग्ने यस्ता गीत सङ्गीत सुन्दा हेर्दा नयाँदेखि पुराना सर्जक कलाकारहरूले एकै ठाउँमा राखेर यो कुराकानी गरिरहँदा यहाँ धेरै कुराको मिश्रण छ जस्तो मलाई लाग्छ। र अब हामी कार्यक्रमको अन्त्यमा छौँ। सन्तोषजी, केही भन्नु छ भने सँगसँगै?
मेरो यो युट्युबमा चाहिँ पहिलोचोटि अन्तर्वार्ता हो।
एकदमै आफ्नै जिल्लामा आएर दियो, अनि त दिएको थिएन।
अब यो अन्तर्वार्ता हेरिसकेपछि मलाई काठमाडौँका पत्रकारहरूले पक्कै गाली गर्नुहुन्छ,
हामीले चाहिँ नदिने, तमास गरेर चाहिँ दिने आफ्नो ठाउँमा।
किनभने मैले यो अन्तर्वार्ता टेलिभिजनमा चाहिँ दिन्छु, युट्युबमा चाहिँ दिएको छैन। मेरो प्यारो भाइ सिद्धार्थ डिजिटलका धनेन्द्र खत्री भाइ एकदम माया गर्नुहुन्छ मेरो गीतहरूलाई।
डिजिटलको हजुर
उहाँले तङ्गासमा तपाईँको गीतले आमाले यसरी धमाका पिटेको छ दाइ, निर्मायाले यस्तो गरेको छ, रिपोर्टिङ गर्नुहुन्छ।
भनेर खबर पुऱ्याउने।
त्यसै गरी तपाईँसँग मेरो सहकारी धेरै पुरानो, लगभग 10 वर्षदेखिको पुरानो सहकारी।
एकदमै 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 एकदमै
म यहाँ आएँ भने तपाईँलाई आफै फोन गरेर पनि अन्तर्वार्ता दिन मन चाहिँ लाउँछ तपाईँको रेडियो स्काईमा, किनभने मिठा कुरा गर्नुहुन्छ, समसामयिक कुरा गर्नुहुन्छ, एउटा बौद्धिक लेभलको कुरा गर्नुहुन्छ, रोयल्टीका इस्युका कुरा गर्नुहुन्छ।
एकदमै एकदमै हजुर
हामीले योभन्दा पहिले पनि गरेका थियौँ।
हजुर
त्यो भएर आज तपाईँसँग यति मिठो छोटो बसाइमा मिठो अन्तर्वार्ता दिन पाइयो, खुसी लागेको छ।
हजुर
हामी तङ्गासमा छौँ, महतारा होटेलमा छौँ अहिले,
एकदमै
महतारा होटेलको छतमा छौँ, रेशम काखमा छौँ, अर्जुन डाँडाको काखमा छौँ।
रेसुङ्गाको काखबाट बोलिराखेका छौँ।
नेपाली गीत सङ्गीतमा निरन्तरता 16 वर्षदेखि छ। नेपाली आधुनिक गीतहरूमा शब्द सङ्गीत गर्छु, लोकदोहोरी गीत गाउँछु। अझै पनि यो निरन्तरता हुनेछ तपाईँहरूको माया पाइराखेमा, श्रोताहरूको माया, यहाँको मिडियाको माया, यहाँको श्रोताहरूको माया त धेरै नै छ मलाई।
एकदमै
नत्र सन्तोष के.सी यो 16 वर्षसम्म नेपाली गीत सङ्गीतमा टिकिरहनु धेरै गाह्रो छ। एउटै यो नाम चाहिँ अब दिदीहरू त व्यवसायिक गायिका बन्नुभयो, दिनमै 3-4वटा गीतहरू उहाँले अडियोको पालामा गाउनुहुन्थ्यो होइन।
गाउन एकदमै।
हामी आफ्नै मात्रै एल्बम निकाल्ने हो, र पनि श्रोताहरूले माया गर्नुभएको छ। अझ त्योभन्दा सबैभन्दा भाग्यशाली मान्छे त म दिदीको स्वरमा मेरो निर्माया पहिलो गीत रेकर्ड गरेँ। त्यो गीत निकै चर्चामा छ। यसपछि हाम्रो सहकारीहरू पनि हुनेछन्। मभन्दा अझ कलाकारिताको हिसाबले मेरो भाइ धेरै नै पोख्त छ। उसलाई हार्मोनियम बजाउन आउँछ, मादल बजाउन आउँछ, लाइभ दोहोरी गाउन आउँछ, बाँसुरी बजाउन आउँछ, नाच्न आउँछ। ऊ पनि नेपाली गीत सङ्गीतमा पाइला टेकिरहेको छ। उसको पनि उज्जवल भविष्यको कामना सपोर्ट त छँदैछ। माया गरिदिनु होला। यो कार्यक्रमबाट म बिदा हुन्छु।
हुन्छ, कार्यक्रम बोल्दै बोलाउँदैमा आइदिनु भयो, कुराकानी रमाइलो कुराकानी भयो।
हस्,
हिजो हामी रेडियोमा पनि कुरा गर्थ्यौँ र अहिले यो युट्युबको जमाना आयो, अब जता जता जे जे हुन्छ त्यही त्यही गर्दै आइराखेका छौँ। यसमा पनि हामी कुराकानी गर्ने अवसर पायौँ, यहाँका गीत सङ्गीतका कुराकानी पनि गऱ्यौँ होइन। यहाँको गृह जिल्ला गुल्मी तिहार मनाउने सँगसँगै कार्यक्रम पनि गर्नुको लागि आउनु भएको छ। तिहारको पनि शुभकामना छ यहाँलाई होइन, कार्यक्रमको पनि सफलताको शुभकामना।
हजुरलाई पनि शुभकामना।
एकदमै आजको कार्यक्रम एकदमै सफल होस्, राम्रो होस्, शुभकामना। म दिदीसँग जान्छु। अब हामीले अघि नै भन्यो धेरै कुरा, उहाँकै गीत सङ्गीत सुनेर हामी हुर्क्यौँ, गाउन सिक्यौँ र त्यस्तो गायिका हाम्रो गुल्मी जिल्लाको सदरमुकाम तमघासमा अहिले हुनुहुन्छ। गुल्मीमै हुने कार्यक्रमको लागि आउनु भएको छ। यहाँको पनि कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। पक्कै पनि कति बेला शर्मिला आउनुहुन्छ, गुरुङ आउनुहुन्छ र हामी उहाँका हिजोका गीत सुन्ने भनेर आमाहरू बसिरहनु भएको छ होला। बोल्दै बोलाउँदै हेरेर बस्ने तमाम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त अब तुलसी गुरुङ भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब बिहान बिहान अब दुःख पाउनु भएको छ, क्यामराम्यान हुनुहुन्छ हाम्रो धर्मेन्द्र भाइ होइन, भाइलाई पनि अब thank you so much भन्न चाहन्छु।
ठिक छ, हजुर
अब कस्तो लाग्छ भने अब तपाईँको अब यो यसरी जस्तै अब हामीले अब भ्यालीमा त धेरै कुराहरू अब गरिरहेका हुन्छौँ होइन।
हुन्छ, हजुर हजुर हजुर
अब जस्तै भाइले म अनलाइनमा चाहिँ फर्स्ट टाइम भन्नुभयो, तर मेरो त फर्स्ट टाइम भने म गइरहेको हुन्छु होइन। अब मलाई भाइ चाहिँ बाहिर हुनुहुन्छ कि मेरो, अनि भाइले कति बोल्नु पर्यो तपाईँलाई, कति जानु पर्यो भनेर भन्नुहुन्छ।
हजुर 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 गरिरह
तर म चाहिँ कस्तो लाग्छ भने मलाई मिडिया भनेको चाहिँ हामी एउटा चाहिँ साथी जस्तै हो, चाहिन्छ होइन।
एकदमै एकदमै एकदमै
अब किनभने मलाई चाहिँ त्यस्तो लाग्दैन, म टाइम भयो भने म चाहिँ जे होस् दिन्छु टाइम, मसँग टाइम छैन म त्यो कहिले पनि भन्दिनँ, आफ्नो समयअनुसार चाहिँ दिन्छु मैले।
हजुर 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 हजुर
यहाँ आएर अब तपाईँहरूसँग केही कुराहरू चाहिँ मैले मेरो दर्शक श्रोता सामु पुर्याउने एउटा मौका पाएँ होइन। अब पक्कै पनि यो गुल्मी जिल्लाको यो तमघासको चिसो हावासँगै चाहिँ हामी कुरा गरिरहेका छौँ।
हजुर हजुर
दर्शक श्रोताहरूले पक्कै पनि नेपाली लोक सङ्गीत लोक दोहोरी क्षेत्रलाई चाहिँ पक्कै पनि माया गरिराख्नु भएको छ अहिलेसम्म। उहाँले नै अब माया गर्नु भएको कारणले गर्दाखेरि हामी शर्मिला गुरुङ भइरहेका छौँ, सन्तोष के.सी भइरहेका छौँ होइन।
हो हो हो
अब हाम्रो भाइ हुनुहुन्छ रमेश भाइ, अब नयाँ प्रतिभा भाइ, अब राम्रो मोडलिङ गर्नुहुन्छ। मैले त अब त्यो गीतको भिडियोमा हेर्दाखेरि अलि चाहिँ एजेन्ट नै होला जस्तो लागिरहेको थियो होइन।
हजुर
अब भाइ चाहिँ सानै हुनुहुँदो रहेछ। मैले हिजै सोधेँ दुईजना दाजुभाइ हो र भनेर पनि मैले सोधेँ कि होइन। त्यो सोध्नु धेरै कारणहरू छन् होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि जे होस् खुसी लागेको छ मलाई। अब भाइहरूसँग, आफूभन्दा अब सानो भाइहरूसँग चाहिँ मैले यसरी सहकार्य गरेर काम गरिराख्न पाउँदाखेरि भाइहरूले सम्झिनुहुन्छ होइन। अब किनभने अब सम्झिनु पनि किन एउटा मैले चाहिँ एउटा जस भाइहरूको गीतलाई चाहिँ एउटा न्याय दिएर चाहिँ गाउन सक्ने भएको हुनाले सायद उहाँहरूले सम्झिनुहुन्छ होइन। अब फेरि फेरि पनि सम्झिनुहुन्छ सन्तोष के.सी भाइले, राम्रो सर्जक हुनुहुन्छ, राम्रो नेपाली गीत सङ्गीत अझै पनि राम्रो गीतहरू चाहिँ बनाउनुपर्छ होइन।
हजुर
अब तपाईँ हामीले नै हो यो बनाउने गर्ने भन्ने कुरा होइन। अब दर्शक श्रोता भनेको चाहिँ सुन्ने हो, हेर्ने हो। त्यसले गर्दाखेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि फेरि पनि यो समय यसरी नै अब यो संजोग फेरि पनि अब गुल्मी जिल्लामा आउने एउटा मौका पाइयोस्, तपाईँहरूसँग भेट भइराख्न पाऊँ होइन।
अवश्य पनि यहाँसँग भेट भइरहन पाऊँ हामी होइन एकदमै। हजुर
माया गरिराख्न पाऊँ, त्यही हो।
हुन्छ, तपाईँलाई पनि तिहारको धेरै धेरै शुभकामना। यो चिसो मौसममा हामीले खास त डिस्टर्ब गरेको हौँ बिहान बिहानै तमघासमा चिसो चिसो भइसकेपछि अलिक उठ्न अल्छी नै लाग्छ तमघासमा, र यसको लागि पक्कै पनि यहाँहरूले गाह्रो अप्ठ्यारो लिनुहुने छैन होइन?
धन्यवाद सबैजना। होइन हजुर, होइन छैन हाम्रो लागि त्यसै, किनभने तपाईँहरू सम्झेर आउनु नै ठुलो कुरा हो।
हामीले पनि यहाँहरूलाई माया गरेर यहाँ यसरी कुरा गर्न खोजेका हौँ है। हजुर
हामीले त्यो अब त्यो एकदमै अबेलोसम्म सुत्ने बानी अब छैन, हामी कसैको चाहेको पनि छैन होला होइन। म पनि बिहानै उठेको थिएँ, अब फ्रेस हुन मात्रै अलिक टाइम लाग्यो, त्यही हो।
हजुर, एकदमै ठिक छ। यहाँहरूलाई कार्यक्रममा जान एकदम हतार पनि भइराखेको छ।
हजुर
हुन्छ, समय दिनुभएकोमा पुनः यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
रमेश भाइलाई पनि धेरै धेरै धन्यवाद छ है।
धन्यवाद दाजु।
हुन्छ, तपाईँ कार्यक्रम बोल्दै बोलाउँदै हेरिरहनुभयो र कुराकानी गरिराख्यौँ हामी वरिष्ठ लोक तथा दोहोरी गायिका शर्मिला गुरुङ्ग, त्यस्तै गरी सर्जक तथा गायक सन्तोष के.सी र रमेश के.सी मोडल, हामी उहाँसँग कुराकानी गऱ्यौँ र म थिएँ तुलसिंह रणपछाई र हामीलाई क्यामेरामा साथ दिँदै हुनुहुन्थ्यो धमेन्द्र खत्रीले, खिचिरहनु भएको छ एङ्गल मिलाई मिलाई। र पक्का पनि यो भिडियो हेरिसकेपछि यहाँलाई के प्रतिक्रिया दिन मन लाग्छ, किनकि हामी हिजोको वरिष्ठ गायिकादेखि लिएर आधुनिक सङ्गीत, त्यस्तै गरी लोक सङ्गीतलाई नै भेटाउनु भएको र भर्खर भर्खर पाइला चाल्दै गरेको नयाँ भाइलाई पनि हामीले यो क्यामेरामा यो कार्यक्रममा अटाएका छौँ। त्यसैले पक्का पनि यहाँले पोजिटिभ हामीलाई म्यासेज दिने गरी कमेन्ट गर्नुहुनेछ र त्यत्तिकै यो कार्यक्रमलाई माया गरिदिनु हुनेछ। र यस्ता कार्यक्रम हेर्नको लागि यहाँले हामीलाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। त्यो गर्नुभयो भने अझै हामीलाई हौसला मिल्नेछ र यस्ता कार्यक्रम तयार पार्न हामी विभिन्न ठाउँमा म जहाँ जहाँ पुग्छु त्यहाँ त यो कार्यक्रम मैले तयार पारिराखेको हुन्छ र यहाँले हेर्न पाउनुहुनेछ। हामी कलाकार सर्जक सँगसँगै नयाँ केही त्यस्ता प्रतिभाहरू भयो भने पनि हामी त्यस्ता प्रतिभालाई प्रस्तुत गर्दै आइराखेका छौँ। बोल्दै बोलाउँदैमा यहाँले माया गरिदिनु भएको छ भन्दै हेर्ने सबैलाई धेरै धेरै धन्यवाद दिँदै म तुलसिंह रणपछाई बिदा हुन्छु। नमस्ते।